नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटले एउटा डिप करेक्सन दिएको छ। लगभग 42 अङ्कको डाउनफल भएको छ। आज दिउँसोतिर केही साइडवेज बसे पनि लास्ट आवरतिर चाहिँ मार्केटमा एउटा डिप करेक्सन थियो र मार्केट करेक्सन लिएर अहिले 2726मा आएर क्लोजिङ दिएको छ मार्केटले है। अब आजको दिनमा के के भयो त्यसको बारेमा डिटेलमा हामी कुरा गरौँ। जस्तो आज हेर्नुहुन्छ भने नेप्से इन्डेक्समा 42 अङ्कको डाउनफल सहित 2726मा आएर क्लोजिङ दिएको छ। लगभग 1.5%को आज ओभरअलमा मार्केट गिरावट छ र केही समय मार्केट पोजिटिभ भयो होइन, साइडवेज बस्यो र त्यस पछाडि लगभग 12 बजे पछाडि मार्केटमा चाहिँ बिस्तारै डाउनफल दिएर लोवर हाइज र लोवर लो बनाउँदै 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 मार्केट चाहिँ तल्लो लेभलसम्म चाहिँ करेक्सन दिएको छ आज। अब आज हेर्नुहुन्छ भने करेक्सन दिँदा पनि बढ्ने स्टक अथवा टप गेनरमा हेर्नुहुन्छ भने एसएपिडिबिएल सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 8.5%को वृद्धि छ। डिएचइएलमा हेर्नुहुन्छ भने लगभग यसमा पनि लगभग 8.5%को वृद्धि छ। एमकेएससी यसमा पनि 8%, सिओआरबिएल पनि 6% भन्दा एसएमबी पनि लगभग 4-4.5%को वृद्धि देखिन्छ। र आज टप टर्नओभर स्टकहरूमा राडीमा सबैभन्दा धेरै टर्नओभर देखियो अनि दोस्रोमा चाहिँ एसवाई प्यानल अनि एकेजेसिएल, एनजिपिएल र बन्दीपुरमा चाहिँ सबैभन्दा धेरै टर्नओभर देखियो, अर्थात् टप टर्नओभर स्टकहरूमा चाहिँ पर्न सफल भएको छ। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 14 अर्ब 14 बिलियन्सको चाहिँ टर्नओभर छ। अब हिजो 16 अर्बसम्म पुगेको थियो र आज घट्दाखेरि भोल्युम स्लाइटली केही डिक्लाइन भएको छ, अलिकति घट्दो क्रममा चाहिँ देखिएको छ है। र आज विशेष गरेर सेक्टरमा हेर्नुहुन्छ भने ओभरअलमा सबैजसो सेक्टरहरूमा चाहिँ आज गिरावट छ भने अलिकति बढी गिरावट चाहिँ फाइनेन्समा देखिन्छ, जुन 2.4% लगभग 2.5%को फाइनेन्समा गिरावट छ। अरूमा इक्वली गिरावट छ, जस्तै ब्याङ्किङमा पनि 1.5%, 1%भन्दा माथि, डेभलपमेन्ट ब्याङ्क 1%, फाइनेन्स 2.5 होइन। अरूमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यस्तै त्यस्तै गिरावट छ इक्वली। कुनै पनि पर्टिकुलर सेक्टर मात्रै होइन कि सबै सेक्टरमा गिरावट छ, किनभने मार्केट एउटा र्याली दिइसके पछाडि गिरावट आउनु स्वाभाविक थियो होइन, तर अलिकति बढी चाहिँ गिरावट आएको हो। तर पनि मार्केटमा चाहिँ बढ्दै जाँदा मार्केट गिरावट हुनु, करेक्सन हुनु, नाफा बुक हुनु, ट्रेडरहरूले चाहिँ प्रफिट बुक गर्नु, त्यसलाई चाहिँ हामी स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ। र अबको रणनीति कसरी बनाउने, के गर्ने भन्ने कुराहरू अब हामी बिस्तारै यहाँतिर हेर्छौँ है। र अहिले मार्केट घट्दा पनि हेर्नुहुन्छ भने के देखियो त भन्दा अझै पनि हामी के छौँ त भन्दाखेरि 20, 50, 200 दिनको एमए भन्दा चाहिँ माथि नै छौँ है। मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने हामी माथि नै छौँ। अब त्यस्तै आरएसआईको लेभल हेर्नुहुन्छ भने आरएसआईको लेभल अहिले पनि 60 भन्दा चाहिँ स्टिल माथि नै छ। यो लाइनले सेल दिइसकेको छैन। सम्भवतः भोलि पर्सिको दिनमा भोलि पनि केही गिरावट आयो भने यहीँबाट सेल देला, नत्र अदरवाइज यहीँबाट पुल ब्याक दियो भने झन् राम्रो हुन्छ। त्यस कारणले अब आजसम्म प्रफिट बुक गर्ने, आज सेल गर्ने साथीहरूले गर्नुभयो ठिक छ, अबलाई चाहिँ थोरै होल्ड गर्नुपर्ने बेला आएको छ, किनभने ठ्याक्कै हामी सपोर्ट लेभलमा आएको छौँ। 2720देखि 30को जोन भनेको एउटा सपोर्ट एरिया थियो। अर्को भनेको यहाँनिर यसले के गरेको थियो त भन्दा फेयर भ्यालु ग्याप छोडेको थियो। त्यो ग्यापलाई आज मस्तसँग फुलफिल गरेको छ क्या मार्केटले होइन। तपाईँले यहाँ हेर्नुहुन्छ भने यहाँनिर एउटा ग्याप थियो, त्यो ग्यापलाई एकदम मजासँग चाहिँ यसले फिल गरेको छ होइन। त्यो कारणले गर्दा अब यो रेन्जबाट है 2720-25को रेन्जबाट पनि एउटा सपोर्ट लिने चान्स चाहिँ म्याक्सिमम रूपमा देखिन्छ। आज जसरी घट्यो र यो रेन्जमा चाहिँ एउटा त्यस्तरी नै सपोर्ट लिने चान्सेस चाहिँ राम्रै देखिन्छ अहिले नेप्सेमा हेर्दाखेरि है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि के छ त भन्दा आर थ्रीलाई ब्रेक आउट दिएर फेरि तल आएको छ भनेपछि अबको सपोर्ट हेर्नुहुन्छ भने हामीले यही 2700को हाराहारी 2710, 2720 यही रेन्जतिर चाहिँ हामीले एउटा के हेर्न सक्छौँ भन्दा सपोर्टको रूपमा हेर्न सक्छौँ। म्याक्सिमम आयो भने 2700 र त्यहाँभन्दा माथि रहँदासम्म तपाईँले यो एरियालाई हामीले यो जोनलाई चाहिँ कभर गर्छौँ भने यो जोन चाहिँ अबको लागि हाम्रो एउटा के हो त भन्दाखेरि यो चाहिँ सपोर्टको जोन हुनसक्छ है। यो जोन भनेको स्ट्रङली हामीले सपोर्टको जोनमा लिन सक्छौँ र 2700लाई पनि ब्रेकडाउन गऱ्यो भने तल्लो ग्यापसम्म आउन सक्छ 2670सम्म। तर अहिलेलाई चाहिँ हामीले हेर्दा यो रेन्जसम्मको करेक्सन चाहिँ एक्सपेक्टेसन चाहिँ राखेका थियौँ र यो रेन्जसम्म सपोर्ट लिनु चाहिँ स्वाभाविक रूपमा छ। त्यस कारणले 2710-20देखि योभन्दा माथिको यो जोन चाहिँ यो ग्याप छ, यो जोनलाई चाहिँ मार्केटले फिल गरेर त्यहाँबाट एउटा हायर लो बनाउनु पनि थियो। फेरि मार्केटले अहिलेसम्म के थियो त भन्दा हामी हायर हाईकै ट्रेन्डमा छौँ होइन, स्टिल अझै पनि हायर हाईमै छौँ हामी होइन। यहाँबाट यहाँ आयो अनि हाई बनायो, हायर लो बनायो होइन। अब यो रेन्जबाट जान्छ भने पनि फेरि अर्को हाईतिरको हामी एक्सपेक्टेसन राख्न सक्छौँ। 2800 प्लसको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ है। र अब यसलाई अन्य ऊबाट पनि हामीले हेर्छौँ भने तपाईँको के देखिन्छ त भन्दाखेरि अब जस्तो यहाँबाट हामीलाई जब र्याली दिएको हो यसले होइन, अब फिबोनाची तानेर तपाईँले हेर्नुहुन्छ भने पनि यहाँबाट दिएको र्याली हो यसले। ठ्याक्कै के गर्यो त भन्दाखेरि अब हेर्दाखेरि हाम्रो अब यो यसले 0.23लाई थोरै स्लाइटली डाउन गर्यो होइन। अब एकदमै स्ट्रङली तलै करेक्सन आउँछ भने त्यही 2700सम्मको जुन चाहिँ 0.38 हो, यो स्ट्रङली सपोर्ट हो। यो एरियातिर यदि आएछ भने पनि हामीले अबलाई चाहिँ फेरि पहिला किन्न नभ्याएको साथीहरूलाई चाहिँ एउटा राम्रो किन्ने मौका चाहिँ मार्केटले दिँदैछ है। यसरी पनि हामीले बुझ्नुपर्छ। अब प्रफिट भएको साथीहरूले तलतिर किन्ने साथीहरूलाई राम्रो प्रफिट छ, उनीहरूले प्रफिट बुक गर्छन्। एट the same time फेरि पहिलाको र्यालीमा छुटेको साथीहरूलाई चाहिँ यो रेन्जतिर आयो भने 2710, 2720भन्दा तलतिर आउँछ भने चाहिँ एउटा बाई अपर्च्युनिटीको रूपमा चाहिँ नयाँ साथीहरूले जसले इन्ट्री गर्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा राम्रो मौकाको रूपमा चाहिँ यसलाई चाहिँ बुझ्न सकिन्छ, लिन सकिन्छ है। अब बढ्दै जाँदा घट्नु स्वाभाविक हो, घट्दै बढ्दै जानु भनेको मार्केटको नेचर हो, हामीले यसरी नै यसलाई बुझ्न सक्छौँ है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। त्योभन्दा अगाडि हाम्रो क्लासको बारेमा थोरै जानकारी तपाईँहरूलाई दिन चाहेँ। यहाँनिर वाट्सएप नम्बर तपाईँले देख्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँहरू पनि यदि हामीसँग रहन चाहनुहुन्छ, अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई म्यासेज कल गरेर जानकारी लिन सक्नुहुन्छ क्लास र ग्रुपको बारेमा। क्लास हाम्रो अनलाइन क्लास बेलुका 8 बजे जुममा हुन्छ है, यहाँ चाहिँ गर्न सक्नुहुन्छ। र यहाँनिर हामीले तपाईँलाई यो बनाएका थियौँ, यो रेजिस्टेन्स थियो, यसलाई नै ब्रेक गरेर फेरि यसलाई चाहिँ ब्रेकडाउन गरेको छ भनेपछि अबको सपोर्ट भनेको लगभग यही एरियालाई चाहिँ 2700को हाराहारीलाई चाहिँ हामीले सपोर्टको रूपमा लिन सक्छौँ। एकदम इनिसियली सपोर्ट भनेको यही 2720 होइन, त्यसलाई पनि फर्दर केही अलिकति डिपमा आयो करेक्सन भने चाहिँ तपाईँले 2700 हाराहारीलाई चाहिँ एउटा करेक्सनको रूपमा लिन सक्नुहुन्छ। अब यहाँबाट अब बिस्तारै अहिले मार्केट के भइरहेछ त यसरी हायर हाई जिगज्याग प्याटर्नमै गएको छ होइन। यहाँ आउँछ भने यहाँबाट जान्छ भने चाहिँ अनि त्यस पछाडि हामी बल्ल के हुन सक्छौँ, 2830तिरको टार्गेट चाहिँ राख्न सक्छौँ। अब यो करेक्सनमा तपाईँले फेरि अब कतिपयले धेरै स्टक बढेका स्टकहरूमा प्रफिट बुक अब आज कतिपयले गर्नुभयो, गर्ने साथीहरूले प्रफिट बुक गर्ने साथीहरूले गर्नुभयो ठिक छ, नगरेको साथीहरूले पनि अब तपाईँहरूले अब चाहिँ अलिकति धैर्यता लिँदा राम्रो हुन्छ, किनभने यो रेन्जबाट फेरि ठ्याक्कै पुल ब्याक दिन सक्ने चान्स चाहिँ राम्रो हुन्छ। त्यस कारणले अब हामीले यो 2700देखि माथिको जोनलाई चाहिँ, यो जोनलाई चाहिँ हामीले के गर्नु पर्यो, सपोर्टको रूपमा चाहिँ हेर्न सक्छौँ है। नेप्सेमा हामीले त्यसरी चाहिँ हेर्दा राम्रो हुनसक्छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि अप्पर ब्यान्डबाट केही रेजिस्टेन्स लिएको होइन, स्टिल अहिले माथितिरै छ, क्यान्डलहरू माथितिरै बनिराखेकै छ, अप्पर ब्यान्डकै साइडमा छ, तर त्यस्तो धेरै एकदमै फियर हुनुपर्ने कुरा त छैन मार्केटमा। अब जसरी पहिला बढेको थियो ऱ्यापिडली त्यसरी नै घटेको छ, प्रफिट बुक भएको छ, किनभने हाम्रो मार्केटमा अहिले ट्रेडरहरूको एकदमै हाबी छ। ट्रेडरको हाबी भइसके पछाडि इन्ट्राडेमा पनि र सर्ट टर्म सेलिङ टार्गेट चाहिँ सर्ट टर्मको धेरैको टार्गेटहरू मिट भएको कारणले पनि मार्केटमा चाहिँ अलिकति प्रफिट बुक चाहिँ आज देखियो है। अब त्यस पछाडि म एक दुईवटा सेक्टरको कुरा गर्छु है, एक दुईवटा सेक्टरको कुरा गर्छु अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि म रिप्लाई दिन्छु। हुन त आज सबै सेक्टरहरूमा चाहिँ स्मुथली करेक्सन देखिएको छ, विशेष गरेर अलि धेरै करेक्सन देखिएको फाइनेन्सलाई एकचोटि हेरौँ है त, फाइनेन्समा हेरौँ है त। अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि म एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है। अब फाइनेन्समा पनि त्यही हो, आज केही करेक्सन देखियो होइन, लगभग 2.5% करेक्सन देखियो। यसमा पनि तपाईँले हेर्नुहुन्छ भने यहाँबाट गएको उसमा चाहिँ लगभग यही रेन्जमा चाहिँ अझै डिप आयो भने, थोरै डिप आयो भने लगभग 2520सम्मको करेक्सनलाई चाहिँ फाइनेन्समा स्वाभाविक करेक्सनकै रूपमा चाहिँ हामीले लिन सक्छौँ है। त्योसम्मको करेक्सनलाई हामी स्वाभाविक रूपमा करेक्सनकै रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ फाइनेन्समा। अब म तपाईँहरूको स्टक जुन हिजो धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको थियो त्यो स्टकको बारेमा चाहिँ एनालाइसिस गर्छु। फेरि पनि म के भन्न चाहन्छु भन्दा यो स्टकको एनालाइसिसकै आधारमा तपाईँले बाइङ र सेलिङ डिसिजन चाहिँ नगर्नु होला। यो एउटा एजुकेसन पर्पोजले मात्र बनाइएको भिडियो। यहाँ कुनै स्टकमा हामीले बाई गर्नुहोस् र सेल गर्नुहोस् भनेर हामीले यसको कुनै पनि रेकमेन्ड चाहिँ गर्दैनौँ। त्यो अनुसार चाहिँ तपाईँले पनि आफ्नो रिस्क लिएर आफूले एनालाइसिस पनि गरेर मात्र तपाईँहरूले त्यसलाई चाहिँ इन्ट्री गर्ने अथवा एक्जिट गर्ने चाहिँ प्लान गर्न सक्नुहुन्छ है। अब म तपाईँहरूको कमेन्ट चाहिँ पढ्दै जान्छु है। कृष्ण पहाडीजीले एसएपिडिबिएल भन्नुभएको छ है, एसएपिडिबिएल। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तपाईँहरूले पनि कमेन्ट्स गर्न सक्नुहुन्छ है साथीहरू। अब एसएपिडिबिएलमा अहिले राम्रो र्याली दिइराखेको छ यसले होइन, त्यस कारणले गर्दा अबको टार्गेट भनेको लगभग 1000 प्लसको टार्गेट, 1020सम्मको टार्गेट चाहिँ एसएपिडिबिएलमा तपाईँले राख्न सक्नुहुन्छ। सप्तकोशीमा पनि एउटा राम्रो मुभ देखिएको छ विथ भोल्युम सहितको राम्रो मुभ चाहिँ देखिएको छ है एसएपिडिबिएलमा। ल, सुरज गिरीजीले प्रिनको टार्गेट सर भन्नुभएको छ, प्रिन हेरौँ है त, प्रिन हेरौँ है त। अब प्रिनमा पनि हेर्नुहुन्छ भने एउटा राम्रै र्याली आइरहेकै ट्रेन्डमा छ। आज निकै अप एन्ड डाउन भएको रहेछ। फर्स्ट टार्गेट यसको 760 हो होइन, फर्स्ट टार्गेट 760 हो, त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ 790सम्मको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। प्रिनमा पनि 790तिरको सेकेन्ड टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एचडिएचपिसी भन्नुभएको छ है, एचडिएचपिसी हेरौँ है त। अब एचडिएचपिसीमा पनि अहिले केही करेक्सन देखिएको छ, तपाईँहरूलाई पनि प्रफिट थियो भने केही प्रफिट बुकै साइडबाट हेर्दा राम्रो हुन्छ अझै पनि स्टिल होइन। र अझै तल आयो भने यसको अबको सपोर्ट भनेको 185, 185को यसको सपोर्ट हेर्न सक्नुहुन्छ। र यहाँबाट बढ्दै गयो भने 210सम्मको नेक्स्ट टार्गेट चाहिँ तपाईँले एचडिएचपिसीमा राख्न सक्नुहुन्छ है। ल ल ल, अरू साथीहरूको पनि म एनालाइसिस गर्दै जान्छु। पिपिएलको भनिदिनु प्लिज भन्नुभएको छ है, पिपिएल। अब पिपिएलमा आज एकदमै ठुलो भोल्युम चाहिँ देखिएको रहेछ है। पिपिएलमा सेलिङ भोल्युम चाहिँ अलिकति ठुलो आएको रहेछ। ठ्याक्कै यो रेजिस्टेन्स जोनमा 370 यसको रेजिस्टेन्स थियो, त्यही रेजिस्टेन्स जोनबाट अलमोस्ट यसले चाहिँ त्यसकै हाराहारीबाट चाहिँ अलिकति सेलिङ आएको रहेछ। अब अझ यो 345भन्दा फर्दर डाउनवार्डको मुभमेन्टमतिर आयो, डाउनवार्डतिर आयो भने चाहिँ तपाईँले आफ्नो प्रफिट बुकको साइडबाट हेर्दा चाहिँ राम्रो हुनसक्छ। अझै त्यहाँबाट थप करेक्सन आयो भने अर्को सपोर्ट एरिया भनेको 330तिर चाहिँ यसले सपोर्ट लिन सक्छ है। टिटिएलको भनिदिनु सर भन्नुभएको छ है, टिटिएल। अब टिटिएलमा पनि आज राम्रै करेक्सन आयो होइन। ठ्याक्कै यसले पहिलाको हाईलाई जुन मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, यो रेन्जबाट केही प्रफिट बुक चाहिँ आउन सक्छ है, केही सेलिङ चाहिँ आउन सक्छ है भन्ने कुराहरू गरेको थिएँ। ठ्याक्कै यसले प्रिभियस हाईलाई चाहिँ टच गरिसके पछाडि त्यहाँबाट केही करेक्सन आएको छ। अझै पनि तपाईँलाई केही प्रफिट छ भने केही प्रफिट बुक गरेर फेरि तल्लो रेन्जमा आउँदा चाहिँ तपाईँले फेरि बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है टिटिएलमा पनि। तमोर हेरौँ है त। अब तमोरमा हेर्नुहुन्छ भने तमोरमा पनि अहिले 157को रेन्जमा छ। अबको फर्स्ट टार्गेट भनेको 175 र सेकेन्ड टार्गेट भनेको, सरी, फर्स्ट टार्गेट भनेको तपाईँको 475 र सेकेन्ड टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ बढेर जाँदा है। केपिसिएल भन्नुभएको छ, केपिसिएल है। अब केपिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने लगभग लगभग तपाईँको करेक्सनमै देखियो होइन। इन्ट्राडेमा धेरै अप एन्ड डाउन चाहिँ भएको थियो केपिसिएल। अब अहिले चाहिँ तपाईँले हेर्नुपर्ने कुरा के त भन्दाखेरि अब अहिले यो 540भन्दा फर्दर तल आउँछ भने फेरि पनि यो केपिसिएल अझै केही करेक्सन आउन सक्छ र फर्स्ट सेलिङ टार्गेट भनेको 600सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ केपिसिएलमा है। एचआइडिसिएल हेरौँ है त। ल, अब एचआइडिसिएलमा पनि हेर्नुहुन्छ भने केही करेक्सन देखियो, 263को रेन्जमा छ होइन एचआइडिसिएल। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट हेर्नुहुन्छ भने तपाईँले 280को टार्गेट हो होइन। अब यो सपोर्ट एरिया 260मा छ, त्यहाँ सपोर्ट लियो भने एकदमै राम्रो भयो होइन। त्यहाँ सपोर्ट लिएर फर्किन्छ भने फेरि पनि 280देखि 300तिरको टार्गेट चाहिँ तपाईँले यसमा चाहिँ राख्न सक्नुहुन्छ है। एकेपिएल भन्नुभएको छ है साथीहरूले। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानु होला है त। अब एकेपिएलमा पनि राम्रो मुभ दिएको थियो होइन, लगभग 280 यसको फर्स्ट टार्गेट थियो, त्यसलाई अलमोस्ट आज मिट गरेर त्यहाँबाट चाहिँ करेक्सन आएको छ भने सेकेन्ड टार्गेट भनेको 300सम्मको राख्न सकिन्छ। एकेपिएलमा पनि केही प्रफिट छ भने प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो हुन्छ है साथीहरू। अर्को साथीले लेख्नु भएको छ बिएचएल भन्नुभएको छ है, बिएचएल। अब बिएचएलमा पनि एउटा मुभ चाहिँ दियो, त्यसै गरी एउटा राम्रो बेच्ने अवसर चाहिँ दिएको थियो हाम्रो होइन। यसमा बिएचएल अहिले पनि बिएचएलमा प्रफिट छ भने केही बुक गर्दा हुन्छ है साथीहरू। बिएचएललाई पनि प्रफिट छ भने बुक गर्दा हुन्छ है। एचआरएल, एकेजिसिएल, पिपिएल भन्नुभएको छ, एक एकवटा स्टक कमेन्ट गर्नु है साथीहरू। एचआरएल हेरौँ है त, एचआरएल। अब एचआरएलमा पनि हेर्नुहुन्छ भने सामान्य केही करेक्सन देखियो, 837को 73को रेन्जमा चाहिँ आएको छ एचआरएल होइन, पहिलाको हाईलाई तोडेर गएको छ। अब अझै तल आउँछ भने फर्दर यसको तपाईँले 840तिर आउँछ भने एभरेजिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यदि एभरेज गर्न खोज्नु भएको छ भने यो रेन्जसम्म एभरेजको लागि हेर्न सक्नुहुन्छ र त्यसलाई ब्रेक गरेर गयो भने नेक्स्ट टार्गेट भनेको 950देखि 1000सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एमडिबीको सर भन्नुभएको छ है, एमडिबी हेरौँ है त। ल, अरू साथीहरूको पनि कुनै स्टक छ भने कमेन्ट्स गर्नु होला। एमडिबीमा आज एकदमै धमाका भोल्युम आएको रहेछ है, भोल्युम एकदमै राम्रो आएको रहेछ एमडिबीमा, मितेरी डेभलपमेन्ट ब्याङ्कमा। अब यहाँबाट यही अनुसार बढ्दै जाने हो भने यसको टार्गेट भनेको 680सम्मको टार्गेट चाहिँ तपाईँले एमडिबीमा राख्न सक्नुहुन्छ र घटेर आयो भने यसको सपोर्ट एरिया कति भन्दा 630को चाहिँ सपोर्ट हेर्न सक्नुहुन्छ। केबिएसएच भन्नुभएको छ है साथीहरूले, बिएसएच। ल, अब केबिएसएचमा पनि हेर्नुहुन्छ भने यसमा पनि अहिले चाहिँ लगभग केही प्रफिट छ भने प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुन्छ होइन। 1700मा छ, अझै तल आयो भने लगभग यो कति आउन सक्छ भन्दा तपाईँको 1670सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है र सपोर्ट हेर्न सक्नुहुन्छ केबिएसएचमा है। एमइएचएल भन्नुभएको छ है, एमइएचएल हेर्नु है त। अब एमइएचएलमा पनि अहिले अब लगभग 439को रेन्जमा छ होइन, बढ्दै गयो भने लगभग 460 यसको फर्स्ट टार्गेट हो। अझै तल घटेर आउँछ भने यसको सपोर्ट एरिया भनेको अब 430तिरको एरियालाई चाहिँ तपाईँले सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ अथवा एभरेज गर्न चाहनेहरूले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। ल, सिन्धुको भनिदिनु सर भन्नुभएको छ है, सिन्धु हेरौँ त। सिन्धुमा पनि अब मुभ त राम्रै देखिएको छ, ठ्याक्कै यसले चाहिँ आफ्नो बटम एरियालाई चाहिँ ब्रेक गरेर माथि गएको छ। सर्ट टर्म टार्गेट भनेको 840 र त्यस पछाडि पनि गयो भने चाहिँ 950सम्मको टार्गेट चाहिँ सिन्धुमा राख्न सकिन्छ है साथीहरू। ऊर्जा बाई पोइन्ट भन्नुभएको छ, ऊर्जा हेरौँ है त। अब ऊर्जामा पनि आज एकदमै मिठो करेक्सन देखियो होइन। तपाईँले बाई गर्ने हो भने लगभग 230 अथवा त्योभन्दा तल आउँछ भने ऊर्जालाई पनि बाईको लागि हेर्न सकिन्छ है। ल, रिडीको टार्गेट सर भन्नुभएको छ, रिडी हेरौँ है त। र अरू साथीहरूको पनि कुनै स्टकको बारेमा छ भने कमेन्ट्स गर्नुहोला, भिडियोलाई लाइक पनि गर्दै जानुहोला। रिडीमा पनि तपाईँको त्यही हो, यसको पनि ठ्याक्कै अब प्रफिट बुक चल्यो, अब अहिले सपोर्टमा आयो, 230 यसको सपोर्ट हो। अब त्यस पछाडि नै बढेर गयो भने 250को नेक्स्ट टार्गेट चाहिँ तपाईँले रिडीमा राख्न सक्नुहुन्छ है। हाथोएको सेलिङ टार्गेट भन्नुभएको छ है, हाथोइ हेरौँ है त। अब हाथोइमा पनि एउटा राम्रो खालको मुभ दिएको थियो, आज करेक्सन आयो होइन। अब आज बेच्नु भयो भने ठिकै छ हाथोइलाई, अब आज बेच्न छुट्नु भयो भने तपाईँले होल्डै गर्नुहोस् अब होइन। अझै तल आउँछ 915सम्म आउँछ भने तपाईँले केही एभरेजको साइडबाट पनि हेर्न सक्नुहुन्छ है। प्रधानजीले कमेन्ट गर्नुभएको छ, अर्को साथीले जोशी भन्नुभएको छ है, जोशी।
अब जोशीमा पनि हेर्नुहुन्छ भने आज ठ्याक्कै यसको 320 अलमोस्ट यसको टार्गेट थियो, त्यो मिट गरेर तल झरेको छ होइन। अब जोशीलाई पनि तपाईँले नयाँ बाइकको लागि भन्दा पनि बढेको बेलालाई एउटा बेच्ने अपर्च्युनिटी लिने हो भने अबलाई चाहिँ अब किनभने धेरै तल आइसकेको कारणले अबलाई चाहिँ होल्ड गर्दा राम्रो होला है जोशीमा पनि। निफ्रा हेरौँ है त, निफ्रा हेरौँ है। अब निफ्रा अहिले तल्लो रेन्जमा साइडवेज खेलिरहेछ होइन, साइडवेज छ 267को रेन्जमा होइन। अब यो सपोर्ट लेभलमा छ, सपोर्ट लेभलमा छ होइन। लगभग यसको सपोर्ट भनेको अब कति हो त निफ्राको भन्दा लगभग 260 यसको सपोर्ट हो। यो रेन्जमा अलिअलि तपाईँहरूले थप्न सक्नुहुन्छ किताहरू, एभरेज गर्न चाहनुहुन्छ भने एभरेज गर्दा राम्रो हुन्छ। एलइसी भन्नुभएको छ पितम्बरजीले, एलइसी हेरौँ है त। अब एलइसीमा पनि अहिले हेर्नुहुन्छ भने कति छ, 212को रेन्जमा छ एलइसी, केही करेक्सन देखियो होइन। अझै पनि प्रफिट छ भने बुक गर्ने, नत्र चाहिँ वेटै गर्दा राम्रो हुन्छ। अब सपोर्ट आयो भने 205 सम्मको एरियातिर आउँछ भने तपाईँले मजाले बाई एकुमुलेसन गर्दा राम्रो हुन्छ। यसले रिटेस्ट गरेको छ ब्रेकआउट पछाडि है। एमइएन भन्नुभएको छ साथीहरूले। ल माउन्टेन इनर्जी हेरौँ है त। अब माउन्टेन इनर्जीमा पनि तपाईँलाई प्रफिट छ भने प्रफिट बुक गर्दा हुन्छ है साथीहरू। ठ्याक्क हायर लो बनाएको छ। अब यसको सपोर्ट एरिया भनेको 590 हो होइन। अब यो एरियाभन्दा तल आयो भने तपाईँले बेच्नु पर्यो, सेल गर्नु पर्यो। यो एरियाभन्दा माथि नै बस्छ भने चाहिँ तपाईँले वेटै गर्दा राम्रो हुन्छ एमइएनलाई है। ल अरू साथीहरूले पनि फटाफट कमेन्ट्सहरू गर्दै जानु होला, म तपाईँहरूको कमेन्ट्सको रिप्लाई गर्दै जान्छु। एचएलआई भन्नुभएको छ अर्को साथीले, एचएलआई हेरौँ है त। अब एचएलआईमा पनि हेर्नुहुन्छ भने निकै डाउनमै छ एचएलआई होइन, तल्लो लेभलमै छ अहिले एचएलआई हेर्नुहुन्छ भने तल्लो लेभलमै छ। अब यो रेन्जमा अलिअलि किताहरू थप्दा राम्रो हुन्छ एचएलआई, र बढेर गयो भने 400 सम्मको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि। टिटिएल भन्नुभएको छ, त्यसको हेरिसकेँ। एचआरएल पनि मैले हेरिसकेँ, एमडिबी पनि हेरिसकेँ मैले, सिएलआई है त, सिएलआई। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 479को रेन्जमा छ सिएलआई। यो रेन्जमा अलिअलि तपाईँहरूले थप्दा राम्रै हुन्छ है, राम्रै जोनमा छ। अब बढेर गयो भने 500 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एनआइसिए बाई जोन भन्नुभएको छ। अब एनआइसिएलाई तपाईँले बाई गर्ने हो भने त तपाईँको बेस्ट बाई जोन भनेको त लगभग यो 330-35को एरिया चाहिँ राम्रो हुनसक्छ है। तर सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि हेर्नुहुन्छ भने एनआइसिएसिएलाई यो रेन्जतिर चाहिँ ठिक हुनसक्छ है। पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ है त, पिपिएल। अब पिपिएलमा पनि ट्रेन्ड राम्रै छ। अब बढेर गयो भने पिपिएल 370सम्मको टार्गेट राख्न सक्नुहुन्छ। यदि यसले यो रेजिस्टेन्सलाई 345लाई ब्रेक गरेर ब्रेकडाउन गरेर तल आएन भने चाहिँ पिपिएलमा पनि ट्रेन्ड चाहिँ राम्रो हुनसक्छ है। आरएफपिएल भन्नुभएको छ, आरएफपिएल। अब आरएफपिएलमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आरएफपिएलमा आज भोल्युम्सहरू एकदमै राम्रो आएको रहेछ होइन, भोल्युम्स एकदमै राम्रो आएको रहेछ। रेजिस्टेन्स जोन यसको नजिकै छ, लगभग 435को एरिया चाहिँ रेजिस्टेन्स एरिया हो आरएफपिएलको है। एसएचइएलको राइट सेयर एनाउन्स गरेको हो र सर भन्नुभएको छ, गरिसकेको त छैन, अब गर्ला है। अप्पर बाई 192 प्लिज भन्नुभएको छ, अप्पर हेरौँ है त, अपरको हेरौँ है त। अप्पर पनि अहिले एकदमै एउटा राम्रो र्यालीमा पुगेको थियो, त्यस पछाडि अहिले करेक्सन आएको छ। अझै तल आउँछ भने लगभग 180-82तिर आउँछ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा अलिअलि किताहरू थप्न सक्नुहुन्छ है, किताहरू थप्न सक्नुहुन्छ। ओके, ल एसएचइएलको टार्गेट कति भन्नुभएको छ, एसएचइएल मैले भनिसकेँ। अर्को साथीहरूले एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल हेरौँ है त।
अब एकेजेसिएलमा पनि आज तपाईँले हिजो नि मैले भनेको थिएँ यो रेन्जमा भनेको एकेजेसिएल प्रफिट बुक गर्नुहोस् भनेर। अब अझै पनि प्रफिट छ भने प्रफिट बुक गर्दा राम्रै हुन्छ है साथीहरू। पिएचसिएल 290को भन्नुभएको छ, पिएचसिएल है। पिएचसिएल 290को छ भने त अलिअलि बढेको बेला बेच्दा राम्रो हुन्छ। पिएचसिएलमा अहिले ओभरअल ट्रेन्ड खासै राम्रो छैन होइन, त्यस कारणले गर्दा अलिअलि बढेको बेलालाई तपाईँले एउटा सेल अपर्च्युनिटीको रूपमा चाहिँ लिँदा राम्रो हुन्छ है। एमइएन डाउन ट्रेन्ड भन्नुभएको छ, एमइएनको मैले अघि नै बताइसकेको छु, तपाईँहरूले हेरिसक्नुभयो होला। युपिसिएल हेरौँ है त, युपिसिएल, सरी युपिसिएल है। र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट्स गर्नुहोस् है। आज युपिसिएलमा राम्रै भएको थियो, मुभ चाहिँ राम्रै दिएको थियो होइन। ठ्याक्कै यसको रेजिस्टेन्ट एरिया भनेको 390 थियो, त्यो 90लाई चाहिँ आज तोड्न नि खोज्यो, इन्टरडेमा तोडेर अलिकति माथि पनि गएको थियो होइन। त्यस पछाडि फेरि अलिकति मार्केटमै सेलिङ आइसके पछाडि केही सेलिङ आएको हो, तर युपिसिएल ठिकै छ है। तेज प्रसाद खनालजीले पनि कमेन्ट गर्नुहुन्छ, ओएमपिएल भन्नुभएको छ। अब ओएमपिएलमा आज चाहिँ एउटा राम्रो खालको करेक्सन दियो ओएमपिएलले होइन, एउटा डिप करेक्सन चाहिँ दियो आज ओएमपिएलले, लगभग 6% करेक्सन। यसको रेजिस्टेन्स जोन पनि थियो नि त, यो रेन्ज भनेको मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, यो रेन्ज भनेको लगभग 1570को एरिया रेजिस्टेन्स जोन थियो होइन। अब यदि अझै तल आउँछ भने यो रेन्जतिर आउँछ भने 1370तिर आउँछ भने चाहिँ बल्ल सपोर्टको लागि तपाईँले हेर्न सक्नुहुन्छ है। ल अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, मनोजजीले पनि कमेन्ट गर्नुभएको छ, अरू साथीहरूको पनि म बिस्तारै पढ्दै जान्छु, तपाईँहरूले कमेन्ट्स गर्दै जानु होला है साथीहरू। टिभिसिएल भन्नुभएको छ है, टिभिसिएल। अब टिभिसिएलमा पनि अहिले तत्काललाई तपाईँलाई प्रफिट छ भने प्रफिट बुक गर्ने है साथीहरू। यस्तो जोनमा चाहिँ तपाईँले सर्ट टर्मको लागि लिएको स्टकहरू चाहिँ प्रफिट बुकको लागि हेर्ने हो। जिआरडिबिएल सेल टार्गेट भन्नुभएको छ, जिआरडिबिएल। अब जिआरडिबिएलको नि सेल टार्गेट फर्स्ट टार्गेट भनेको तपाईँको 1280 र त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ 1385सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। ओएमपिएल मैले भनिसकेँ, एसएचसिएल भनिसकेँ, गुड एनालाइसिस सर भन्नुभएको छ। एलआइसिएन 888मा उठाएको छु सर, कस्तो होला भन्नुभएको छ। एलआइसिएन कुन भन्नुभयो? एलआइसिएन है, एलआइसिएन ठिक छ। 888मा तपाईँले उठाउनु भएको छ भने अहिले 864मा छ। अझै यदि घटेर आयो भने 840-45सम्म आउँछ भने केही एभरेजको लागि पनि हेर्न सक्नुहुन्छ। किता थप्न चाहनुहुन्छ भने एभरेजको लागि हेर्दा राम्रो हुन्छ है। युएसएलबी भन्नुभएको छ, युएसएलबी। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जाउँ है साथीहरू। र तपाईँहरू पनि फेरि पनि म भन्न चाहन्छु, क्लास ग्रुपमा रहन चाहनुहुन्छ, हामीसँग हाम्रो ट्रेडिङ ग्रुपमा पर्सनल ग्रुपहरूमा तपाईँ रहन चाहनुहुन्छ भने अहिले स्क्रिनमा देख्नु भएको छ यो मेरो पर्सनल फेसबुकमा तपाईँले डाइरेक्टली मलाई मेसेज गरेर जोडिन सक्नुहुन्छ है। अब युएसएलबीमा पनि अहिले हेर्नुहुन्छ भने 1505को रेन्जमा छ होइन। अब यसमा ट्रेन्ड राम्रो छैन, अलिकति बढ्छ भने बेच्ने हो, लगभग 1640सम्मको टार्गेट राख्दा राम्रो हुन्छ है। रेडी पनि मैले भनिसकेँ। एसएआइएल भन्नुभएको छ है, एसएआइएल है। अब एसएआइएलमा पनि अहिले तत्काललाई चाहिँ तपाईँले प्रफिट बुक गर्दा पनि हुन्छ साथीहरू यो जोन है। अब तपाईँहरूको आइपिओ हो भने लगभग लगभग यो रेन्जमा अलिकति प्रफिट बुकको साइडबाट हेर्दा पनि राम्रै हुन्छ है। ल अर्को एचआरएल भन्नुभएको थियो, एचआरएल मैले भनिसकेँ। सोना भन्नुभएको छ है। अब सोनामा हेर्नुहुन्छ भने सोना पनि निकै डाउन प्राइसमै छ, अहिले 439को रेन्जमा छ। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने सोना अबको टार्गेट भनेको तपाईँले 470तिरको टार्गेट चाहिँ सोनामा राख्न सक्नुहुन्छ है। पिपिसिएल भन्नुभएको छ साथीहरूले, पिपिसिएल। अब।
अब पिपिसिएलमा पनि अब ट्रेन्ड, ओभरअल ट्रेन्ड चाहिँ यसमा राम्रै छ, हायर हाईकै ट्रेन्डमा छ अहिले होइन, ओभरअल ट्रेन्ड चाहिँ राम्रै छ। यदि यो ट्रेन्डलाई पनि ब्रेक गरेर तल आउँछ भने चाहिँ हामी स्टप लसको साइडबाट अथवा एक्जिटको साइडबाट हेर्नु पर्यो। योभन्दा माथि हुँदासम्म तपाईँले वेटै गर्दा राम्रो हुनसक्छ पिपिसिएलमा पनि होइन। यसमा पनि हायर लो हायर लो बनाउँदै बनाउँदै गएको छ। यो जोनलाई ब्रेक नगर्ने बेलासम्म 345-50लाई ब्रेकडाउन नगर्ने बेलासम्म वेटै गर्दा राम्रो है। एलइसी भन्नुभएको छ है, एलइसी। अब एलइसी हेर्नुहुन्छ भने अहिले अघि नै मैले बताएको रहेछु, एलइसीमा अब आउँछ भने 305सम्मको तपाईँले सपोर्टलाई हेर्दा राम्रो हुन्छ है साथीहरू। रिडी भन्नुभएको छ, रिडी। अब रिडीको पनि त्यही हो, सेम केस त्यही हो। अब यसको सपोर्ट एरिया भनेको नजिकैको सपोर्ट भनेको 235 हो, त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने आफू एक्जिटको साइडबाट हेर्नु पऱ्यो। त्यहाँभन्दा माथि हुँदासम्म फेरि नेक्स्ट टार्गेट 250तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब यसरी हेर्दा मार्केटमा आज केही डिप करेक्सन देखिएको छ। अब भोलि आगामी दिनमा के कस्तो होला त्यसको बारेमा पनि हामी डेली एनालाइसिस तपाईँहरूलाई अपडेटहरू गर्नेछौँ। तपाईँहरू पनि यस्तै भिडियो चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्न र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला प्लिज। साथीहरूलाई म त्यो रिक्वेस्ट गरेँ र बाँकी एनालाइसिसको लागि फेरि हामी भेटिने नै छौँ। धन्यवाद।